राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा पुरा सेक्युरिटीका साथ गाडीमा सवार भइरहँदा बालेन हिँडेरै पैदल यात्रा गरिरहेका छन्। आफ्ना जनताहरूलाई जय जयकार गर्दै हिँडिरहेका छन्। इन्द्र जात्रामा सहभागी हुन आएका केही विशिष्ट व्यक्तिहरू जो अहिले यति बेला एकदमै ठुलो सेक्युरिटीको बीच बीचबाट फर्किने क्रम जारी छ। तर एउटा सानो निकाय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई भने यहाँ उपस्थित व्यक्तिहरूले हात हल्लाएर स्वागत गरिरहेका छन् र धन्यवाद गरिरहेका छन्। र यही भिडमा देशका प्रधानमन्त्री, देशका राष्ट्रपतिको पनि सहभागी थियो, तर उनीहरूको नाम भने कतै सुनिएन। यहाँ सुनियो त केवल बालेन बालेन भन्ने शब्द। पक्कै पनि राम्रो गर्नेको साथमा सबै व्यक्ति हुन्छन् भने चाहिँ यो भिडले पनि प्रष्ट पार्यो। यहाँ जात्रा इन्द्र जात्रा थियो, तर भिडले आवाजहरू, हुटिङहरू बालेनको ल्याइरहेको थियो, बालेन बालेन नाम भनिरहेको थियो। तपाईँ देख्न सक्नुहुन्छ भर्खरै मात्र कुमारीलाई रथमा राखिएको छ। अब भने रथयात्रा सुरु हुनेछ। काठमाडौँका मेयर बालेन शाह अहिले यति बेला हिँड्दै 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 सबैलाई जय जयकार गर्दै आइराख्नु भएको यो दृश्य तपाईँ माझ मैले देखाइरहेको छु। Oh my God, बालेनजीको हेर्नुहोस्। प्रधानमन्त्री आए केही भएन, प्रधानमन्त्रीको नाम कसैले ल्याएनन्, राष्ट्रपतिको नाम कसैले ल्याएनन्। यति बेला बालेन बालेन भनेर सारा सबै यहाँ उपस्थित भिड कराइरहेको छ। र बालेन बालेन भनेर सबै हात जोड्नका लागि तयार छन्। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य तपाईँहरूमाझ देखाइरहेको छु। बालेन बालेन भन्दै इन्द्र जात्रामा यति बेला राष्ट्रपति आउनुभयो, गाडीमा जानुभयो, प्रधानमन्त्री आउनुभयो, गाडीमा जानुभयो, तर अहिले बालेन जो हिँड्दै हिँड्दै अहिले यति बेला सम्पूर्ण जनताहरूलाई जय जयकार गर्दै हिँडिरहेको यो दृश्य देख्दा लाग्छ बालेन जस्तै नेतृत्व देशले अरू पनि खोजिरहेछ। पक्कै पनि बालेन एक उदाहरण हुन्, बालेन एक जोस हुन्, युवाको आशा हुन् बालेन। बालेन राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा पुरा सेक्युरिटीका साथ गाडीमा सवार भइरहँदा बालेन हिँडेरै पैदल यात्रा गरिरहेका छन्। आफ्ना जनताहरूलाई जय जयकार गर्दै हिँडिरहेका छन्। यो दृश्य तपाईँहरूलाई मैले तपाईँहरू बालेन बालेन भनिरहनु भएको छ,
बालेनको एकदमै धेरै ठुलो फ्यान अनि उसले गरेको कामको बारेमा
बालेनको के चिज मनपर्छ?
उसले गरेको काम
हो, राम्रो राम्रो कामहरू मन पराउनुहुन्छ?
सबै उसले गरेको सबै काम हामीलाई मनपर्छ।
हो, तपाईँहरू इन्द्र जात्रामा इन्द्र जात्रा हेर्न आउनु भएको कि बालेनजीलाई? हो, ओहो, ल
इन्द्रजात्रा हेर्न आएको, यो भिड हेर्न, बालेनलाई हेर्न नै उहाँ मन्दिरदेखि यहाँसम्म।
ए तपाईँहरू पछि पछि लाएर आउनुभयो है? ओ my God है। हो, तपाईँ हात मिलाउनु भयो? हो, पाएन। फोटो खिच्नुभयो? ल ल ठिक छ। ल, कहाँबाट आउनु भएको?
उदयपुर।
उदयपुर हो तपाईँहरू घर? जिल्ला? जिल्ला
उदयपुर अनि अहिले चाहिँ
हो, उदयपुर त्रियुगा नगरपालिका हो। ल हुन्छ है,
हामी गाईघाटको हो नि।
गाईघाटको। ल ल हुन्छ है। नमस्कार, म भोजराज थापा। यति बेला म काठमाडौँको बसन्तपुर परिसरमा छु, जहाँ इन्द्र जात्राको रौनक छाएको छ। यो सहरका विभिन्न ठाउँबाट विभिन्न व्यक्तित्वहरू अहिले यो जात्रामा उपस्थित भएको देख्न सकिन्छ। यो जात्रा काठमाडौँकै सबैभन्दा ठुलो जात्रा हो। आजदेखि इन्द्र जात्रा सुरु भयो। इन्द्र जात्राका तीनवटा रथहरू, एक गणेशको रथ, दुई भैरवको रथ र तीन कुमारीको रथ। यी तीनवटा रथहरूलाई काठमाडौँको दक्षिण भेग अर्थात् लगनटोल, त्यसैगरी जैसी, देउल लगायतका विभिन्न ठाउँहरूको परिक्रमा गरी भोलि मात्रै रथलाई फेरि यही ठाउँमा ल्याइन्छ र इन्द्रजात्रा सकिन्छ। अहिले इन्द्र जात्रामा उपस्थित केही पाहुनाहरू छन् जो स्वदेशी मात्र होइनन्, विदेशी पनि छन्। पहिलो पटक मेयर बालेन शाहले एउटा सफल कार्य गर्नुभएको छ। नेपालको विशेष गरी नेवारीहरूको यो सबैभन्दा ठुलो जात्रा इन्द्र जात्रा, यो संस्कृति, यो कल्चर, यो परम्परालाई भने विदेशसम्म पुर्याउनु पर्छ भनेर उहाँले विदेशबाट केही ठुला ठुला पाहुनाहरूलाई पनि निमन्त्रणा गरी अहिले जात्रामा ल्याउनु भएको छ। यो एउटा ठुलो सफलता पनि हो। साथै यहाँ नेपालका सम्मानित राष्ट्रपति विद्यादेवी भण्डारी, त्यसै गरी सम्मानित प्रधानमन्त्री शेरबहादुर देउवा, त्यसै गरी मेयर बालेन शाह, त्यसै गरी उपमेयर सुनिता डङ्गोलको पनि उपस्थिति देख्न सकिन्छ। उहाँ चाहिँ भैरव हुनुहुन्छ, तपाईँले भैरवको दर्शन गर्न सक्नुहुन्छ। उहाँ भैरव हो।